माननीय सभामुखज्यू, आर्थिक वर्ष 81-82 को विनियोजित बजेटको विषयमा छलफलमा हामी सहभागी भइराखेका छौँ। सरकारले 64 अर्ब 54 करोड बजेट विनियोजन गरेको छ। गत साल 80-81 मा 62 अर्ब 71 करोड बजेट विनियोजन भएको थियो। यस वर्ष हामीले 1 अर्ब 83 करोड बजेट बढी विनियोजन गरिएको छ। सरकार भनिराखेको छ लक्ष्य अनुसारको चाहिँ राजस्व उठाउन सकेका छैनौँ। सङ्घीय सरकारले दिने अनुदान पनि रकम पनि घटेर आएको छ। अनि सरकार गरिराखेको छ नयाँ संरचना थप पनि सरकारले व्यापक ढङ्गबाट नयाँ संरचना स्थापना गर्ने काम पनि सरकारले गरिरहेको छ। नयाँ नयाँ संरचनाको नामाकरण पनि गरिराखेको छ। वास्तवमा सरकार अहिले बागमती प्रदेशको सरकारले कुन बाटो जान खोजेको हो त, के गर्न खोजेको हो त? संसदलाई आश्वस्त बनाउनु पर्दैन? घाटा बजेट प्रस्तुत गर्दैछ, नयाँ संरचना पनि थप्दैछ, अनुमानित अनुसारको राजस्व पनि उठेको छैन, सङ्घीय सरकारले दिएको अनुदान पनि कम छ। भनेपछि सरकार कुन बाटो जाँदैछ, कुन बाटो हिँड्न खोजेको हो त बागमती प्रदेशको सरकार? सरकार आफै अन्यलमा छ, सरकार आफै लोकप्रियता कमाउन खोजेको मात्रै छ, तर सही गन्तव्यमा सही बाटोमा सरकार हिँड्न खोजेको छैन। यो सङ्केत यो बजेटले देखाउँछ। मेरो सरकारलाई आग्रह छ, सभामुखज्यू, बजेट विनियोजनमा हामी छलफल गरिरहन्छौँ, छलफल चलिरहन्छ, सरकार सुन्छ, सुने जस्तो मात्रै गर्छ, तर यसको प्रतिक्रिया के आउँदैन। यो परम्परा नै बनेको छ। हामीले यही ढङ्गबाट बागमती प्रदेश सरकारले ल्याएको बजेटले सङ्घीयतालाई बलियो बनाउँछ, सङ्घीयतालाई सबलीकरण गर्छ, सङ्घीयतालाई अगाडि बढाउँछ भन्ने कुरामा मलाई विश्वास लागेको छैन। सभामुख महोदय, सरकारले ल्याउने बजेट सन्तुलन हुन पर्थ्यो। मान्यज्यूहरूले भनिसक्नु भएको छ सन्तुलन छैन। सत्ता पक्षको या प्रतिपक्षको मान्यज्यूहरू, कसैलाई उत्साह छैन, कसैलाई उमङ्ग छैन यो बजेटप्रति। आज यो हाउस भरिभरो हुनुपर्थ्यो। आज सांसदज्यूहरूलाई उत्साह छैन, उमङ्ग छैन, मन्त्रीज्यूहरू त उपस्थित हुनुहुन्न। सरकार कतिसम्म लाचार छ। आज जुन विषयमा कार्यसूचीमा छलफल हुँदैछ सम्बन्धित मन्त्रीलाई थाहा छैन। सरकार यहाँभन्दा लाचार सरकार हामीले कहाँ खोज्न जाने? जसरी बजेटको प्राथमिकता र सिद्धान्त, नीति तथा कार्यक्रममा छलफल गरियो, भद्रगोल अवस्थामा लिएर आइयो, त्यही अवस्थामा बजेट आयो, बजेट विनियोजन भयो। त्यस कारणले यो बजेटले न हाम्रो लक्ष्य निर्धारण गरेको छ, न हाम्रो गन्तव्य या बाटो पहिलाउँछ भन्ने कुरामा म विश्वास गर्दिनँ। सरकारलाई मेरो आग्रह छ, सरकारले छुट्याएको बजेट कनिका छर्केको झैँ सबै वडामा त पुग्यो होला, सबै स्थानीय तहमा त पुग्यो होला। नारा त राम्रा राम्रै थिए, तर यसले वास्तवमा परिणाम त दिँदैन। सरकारका मन्त्रीज्यूहरू, हामीले छरेको बजेटले परिणाम नदिने बजेट हामीले छर्यौँ, व्यक्तिलाई खुसी पार्न वडा तहसम्म टोल तहसम्म दियौँ। 5 लाख मात्रै होइन, हामीले अन्य मन्त्रालयको बजेट हेरौँ, लाखको हजारको पनि बजेट छ। यो बजेटले हाम्रो लक्ष्य र गन्तव्यमा पुग्दैन। सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई यसले सबलीकरण गर्दैन। हामी सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई मान्छौँ भनेर आएको दलहरूले छुट्याएको बजेट यो ढङ्गको हुनुहुन्थेन। मेरो आग्रह छ, सरकारले जुन ढङ्गबाट सीमित स्रोतलाई असीमित आवश्यकतालाई प्राथमिकताको आधारमा बजेट विनियोजन गर्नु पर्थ्यो। तर आदरणीय अर्थमन्त्रीज्यू, त्यो ढङ्गबाट बजेट विनियोजन हुन सकेन। यो बजेटले पूर्ववक्ता भन्नुभएको मान्यज्यूहरूले भनेको जस्तै शब्द म प्रयोग गर्न चाहन्न। हामी सबैलाई शङ्का छ, त्यसरी नै बजेट विनियोजन भयो। त्यो त्यसरी भनेको के भन्दा पूर्ववक्ता मान्यले भनेको जस्तै हो। दोहोरिनु भएका मान्यज्यूहरूले यही सदनमा भन्नुभएको छ, अहिलेसम्मको सबभन्दा नैरसताको बजेट यो वर्षको बजेट हो। यो मैले भनेको होइन, यहाँ पूर्ववक्ता दोहोरिनु भएका मान्यज्यूहरूले राख्नुभएको, उहाँहरूले बोलेको शब्द सापटी लिएर मैले भनेको। यो ढङ्गबाट बजेट आएको छ। सरकार दूर दराजमा पुग्न सकेन, आवाजविहीनहरूको लागि आवाज बन्न सकेन सरकार। त्यहाँ दलित हो, सीमान्तकृत हो, ती वर्गहरूको आवाज बन्न सकेन। सरकारले आज छुट्याएको बजेटमा म स्वास्थ्यतर्फ मात्रै जान चाहन्छु। स्वास्थ्यतर्फ धेरै बजेटहरू निरन्तर रूपमा 80-81 आएका बजेटहरूलाई निरन्तरता दिनुभएको छ। ती कार्यक्रमहरू प्रभावकारी ढङ्गबाट अगाडि बढाउनको लागि मन्त्रीज्यूले प्रयास गर्नुभएको छ। तथापि त्यसलाई जुन क्यान्सर रोग जस्तो प्राणघातक रोग छ, त्यसलाई हामीले 50,000 मात्रै उपलब्ध गराएको छ। गण्डकी प्रदेश सरकारले 1 लाख रुपियाँ विनियोजन गरेको छ, लुम्बिनी प्रदेश सरकारले 2 लाख विनियोजन गरेको छ भने बागमती प्रदेश सरकारले त्यसलाई बढाएर रकम बढाउनु पर्ने थियो। हृदयघात र मस्तिष्कघात भएका बिरामीहरूको रकम हामीले वृद्धि गर्नुपर्ने थियो। यहाँ स्वास्थ्य बिमा सम्बन्धी कुनै कुरा उल्लेख गरिएको छैन। स्वास्थ्य बिमालाई कसरी प्रभावकारी बनाउने, स्वास्थ्य बिमाबाट पाउने औषधिहरू उपलब्धिहरू कसरी हामीले सुव्यवस्थित गराउनु पर्ने भन्ने कुरा उल्लेख गरिएको छैन। स्वास्थ्यमा बच्चाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई दिने सुविधा र बच्चाहरूलाई दिने सुविधाको लागि अहिलेको प्रदेश सरकारले बजेट विनियोजन गर्नुपर्छ। हामी त्यतातर्फ केन्द्रितै भएको देखिएको छैन। मेरो आग्रह छ, अब हामी त्यतातर्फ प्रदेश सरकारले, स्वास्थ्य मन्त्रालयले त्यतापट्टि हाम्रो ध्यान जान जरुरी छ। हाम्रो उद्योग मन्त्रालय मान्यज्यूले फोन गर्नुभएको थियो, तर उद्योग मन्त्रालय, सामाजिक विकास मन्त्रालय र आन्तरिक तथा कानुन मन्त्रालयले दिने वर्षौँ पछि 5 वर्ष अगाडिका हाम्रो रातो किताब पल्टाएर हेऱ्यौँ भने र अहिलेको किताबले पल्टाएर हेऱ्यौँ भने बागमती प्रदेशमा अब कुनै पनि नागरिकले तालिम लिन पर्छ भन्ने मलाई लाग्दैन। तालिमै तालिम, तालिमै तालिम, सेमिनार गोष्ठी छ। बागमती प्रदेशभित्र सबै तालिमले निपुण हुनुभएको छ। यत्र तालिममा पैसा हामीले छुट्याएका छौँ, गोष्ठीमा सेमिनारमा छुट्याएका छौँ, हाम्रो उपलब्धि शून्य छ। उद्योग मन्त्रालयको बजेटले कुन चाहिँ उद्योग हामीले स्थापना गर्न सक्छौँ? हामीले त नारा बनाएका छौँ, स्वदेशमै बस्ने, स्वदेशमै रमाउने। कहाँ रमाउने? उद्योग मन्त्रालयको बजेटले कुन चाहिँ उद्योग हामीले स्थापना गर्न सक्छौँ या कुन चाहिँ बन्द रहेको उद्योगलाई हामीले स्थापना गर्न सक्छौँ, सञ्चालन गर्न सक्छौँ र स्वदेशमै बस्ने युवाहरूलाई को पलायनलाई हामीले रोक्न सक्छौँ? हामीले धेरै नाराहरू मात्रै लेख्यौँ, त्यस्ता मन्त्रालयलाई छुट्याउने पैसाहरूको सिलिङ हामीले बढाउन सकेनौँ। त्यस्तो ढङ्गबाट बजेट विनियोजन गर्दाखेरि सरकारप्रति नै आम नागरिकहरूको गुनासो रहेको छ।
मान्यजी,
त्यस कारणले सरकारले बजेट निर्माण गर्दाखेरि कमसेकम उद्योग